मृत्यु संस्कार विधि। जन्म पश्चात मृत्यु सत्य छ र कुन उमेरमा कुन ठाउँमा कस्तो प्रकारले मृत्यु हुन्छ भन्ने निश्चित हुँदैन। पञ्चतत्त्वले बनेको भौतिक शरीर मृत्यु पश्चात क्रमशः बाहिरी पञ्चतत्त्वमा विलीन भएर जान्छ। लामा बौद्ध गुरुहरूद्वारा गरिने मृत्यु संस्कार विधिहरू इष्टदेवको साधना विधि, गुरु परम्परा र जातीय संस्कार अनुसार मण्डला यज्ञ सजावट, तोर्माको बनावट आकार, बाजा बजाउने ताल, विधि वाचनको लय भाकाहरू फरक फरक भए तापनि पर्दो थेडल अन्तराभाव श्रावण महाविमुक्ति नै मूल आधारभूत ग्रन्थ भएको हुँदा विधि पद्धति भने सबैको एकै प्रकारको हुन आउँछ। हो, यो हो मूल कुरा। जस्तै विश्वभरि छरेर रहेको हिन्दू धर्मावलम्बीहरूले एउटै संस्कारमा रहेर मृत्यु कार्य पितृ कार्य गराउन सक्नुको आधार के हो भने गरुड पुराणमा लेखिएको कुरालाई विश्वको सबै हिन्दूहरूले अनुसरण गर्दछ। त्यसै हामी महायानी बुद्धिज्महरूले पितृ कार्य गराउनको निमित्त विश्वभरि छरेर रहेको महायानी बौद्ध धर्मावलम्बीहरूले भर्दो थेडोलको नियमलाई अनुसरण अवलम्बन गर्न सकिएमा हाम्रो मृत्यु कार्य संस्कार विधि एकरूपतामा आउन सक्छ। लामा विधि अनुसार मानिसको मृत्यु हुन एकदमै गाह्रो भइरहेको छ भने एकजना दक्ष गुरुबाट दोर्जे चेपा वज्रछेद ग्रन्थ वाचन सुनाउनु लाभदायक हुनेछ। त्यसपछि अवस्था अनुसार तागडोल, थेडोल, संकेत विमुक्ति, श्रावण विमुक्ति ग्रन्थहरू क्रमशः वाचन सुनाउन सकेमा अत्यन्तै लाभदायक हुनेछ। मृत्यु हुन साथ जसरी नानी जन्म हुँदा कुन समय र बारमा जन्मियो भन्ने आधारमा जन्म कुण्डली बनाइन्छ, त्यसरी नै कुन घडीमा मृत्यु भयो भन्ने विषय बौद्ध सिन्ची ज्योतिष अनुसार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मृत्यु पश्चात गरिने विधिहरू: क फोवा, ख अन्त्येष्टि, घ स्याक्सुम भोजनदान, घ मेव घेवा मूल कार्य, ङ धुन्चिक साप्ताहिक पूजा। क फोवा सार्नु भन्ने बुझिन्छ। फोवा भन्ने शब्दको अर्थ संस्कृत नेपालीमा सङ्क्रान्ति। फोवा धेरै प्रकारको भए तापनि यस अवस्थामा एक दक्ष गुरुले मृतकको विज्ञान हंसलाई ब्रह्मनाडीको माध्यमबाट बाहिर निकाली सुखावतीमा लीन गराउने पद्धतिलाई फोवा भनेर भनिन्छ। मानिसको शरीरमा 9 प्रकारको प्वालहरू हुन्छ। मृत्यु पश्चात हाम्रो हंस यो 9वटा प्वालबाट बाहिर निस्क्यो भने दुर्गतिमा जन्म लिन जान्छ भनेर तन्त्र ग्रन्थमा उल्लेखित भएको पाइन्छ। यदि मृतकको हंस 9वटा प्वालहरूलाई थुनेर ब्रह्मनाडीबाट बाहिर निकाल्न सक्यो भने दुर्गतिको द्वार बन्द हुन्छ भन्ने धर्मग्रन्थमा उल्लेख भएको हुँदा फोवा मृतकको हंसलाई ब्रह्मनाडीको माध्यमबाट बाहिर निकालेर, ब्रह्मनाडी भनेको माथि टुपीमा हुन्छ, ब्रह्मनाडीको माध्यमबाट मृतकको हंसलाई बाहिर निकालेर सुखावतीमा बुद्ध भूमिमा लीन गराउने पद्धतिलाई फोवा भनेर भनिन्छ। अन्त्येष्टि फोवा भइसकेपछि बौद्ध सिन्ची ज्योतिष अनुसार शुभ अशुभ हेराई अन्त्येष्टि र अन्य संस्कारहरू गरिने दिन र घडी निर्धारण गरिन्छ। मृत्यु भएको 24 घण्टाभित्र फोवा गराउनु पर्दछ। हो, यो एकदमै महत्त्वपूर्ण विषय हो। यदि अपरझट मान्छे बितिहाल्यो, लामा गुरु पाउन सकेन, कसरी गर्ने त फोवा भन्दाखेरि दक्ष ज्ञानले साधनाले नियुक्त भएको गुरुहरूलाई सम्पर्क गरेर टाढैबाट फोवाको दीक्षाहरू, फोवाको विधिहरू वाचन गराउने विधिहरू छ। टाढैबाट गुरुहरूलाई अनुरोध गरेर फोवाको विधि पनि वाचन गराउन सकिन्छ, तर 24 घण्टाभित्र गराउनु पर्दछ। फोवाको विधि वाचन नगरेसम्म कहिले पनि दाह संस्कार गर्नु हुँदैन। बाहिरी रूपले सास टुटिसके तापनि भित्री रूपले यो चारवटा तत्त्वहरू क्रमिक रूपमा विलय हुँदै हुँदै जान्छ बाहिरी। जस्तै अग्नि तत्त्व, हाम्रो तापक्रमहरू बाहिर चिसो हुँदै गए तापनि भित्र मुटुको तापक्रम बाँकी रहन्छ, सेलाउनको लागि 24 घण्टा लाग्छ। अनि मुखको थुक पानीहरू सुकिसके तापनि शरीरभित्रको पसिनाहरू, तरल पदार्थहरू त्यसरी नै रहन्छ, त्यो पनि 24 घण्टा बाहिरी जल तत्त्वमा लीन हुनको लागि 24 घण्टा जति समय लाग्छ। अनि बाहिरीको सास टुटिसके तापनि भित्री मुटुको धड्कनको छेउमा भित्री रूपी सूक्ष्म सासहरू, वायुहरू फेरिरहेको हुँदा त्यो बाहिरी वायुमा विलीन हुनको लागि 24 घण्टा समय लाग्छ। त्यसकारण 24 घण्टा नपुगेसम्म, त्यसकारण माथि हिमाली क्षेत्र, शेर्पा समुदाय, तिब्बतन समुदायमा 3 दिन 3 रातसम्म बितेको व्यक्तिको पार्थिव शरीरलाई राखिन्छ। 3 दिन 3 रात पश्चात मात्रै बल्ल अन्त्येष्टि गरिन्छ। पछि पछि हामी यो विभिन्न समय, विभिन्न परिवेश परिस्थितिले गर्दाखेरि आज बित्यो, बिहान बित्यो, छिटोभन्दा छिटो अन्त्येष्टि गराउने हतार गर्छ। तर 24 घण्टा नपुगिकन अन्त्येष्टि गरायो भने धेरै ठुलो पाप लाग्ने कुरा रहेछ धर्मग्रन्थको विधि बुझ्दाखेरि। त्यसकारण बाहिरी रूपी सास टुटिसके तापनि भित्री रूपी सास र भित्री रूपी तापक्रम 24 घण्टासम्म रहने भएको हुँदा फोवाको विधि 24 घण्टाभित्र गराउनु पर्ने हुन्छ। किन फोवा गराउनु पर्यो त भन्दाखेरि विभिन्न तत्त्व, विभिन्न दूषित विज्ञान, दूषित आत्माहरू मृत आत्मामा प्रवेश भएर उसलाई दुर्गतिमा लीन गराउन सक्ने सम्भावना भएको हुँदा चाँडोभन्दा चाँडो फोवाको विधि गराउनु आवश्यक पर्दछ। बौद्ध सिन्ची अनुसार दूर परेको दिनमा मृतकको अन्त्येष्टि गर्न मिल्दैन। दूर एक महिनामा 3 पटक पर्दछ। अब यो अलि महत्त्वपूर्ण विषय हो। मैले अघि भने हामीमा संस्कार विधि नमिल्नुको कारण के हो भने लामा गुरु बोलाएर पूजा गर्ने तयारी भइसक्यो, दिन बार नक्षत्र घडी सबै अन्य ज्योतिष विधिको कन्सेप्ट बोकेर किचौलो गर्छ हामी। आज त पञ्चोक पर्यो, आज त कालो चक्र पर्यो भनेर लामालाई सिकाउँछ बिचरा। त्यो कारणले हिन्दू पञ्चाङ्ग ज्योतिष आफैमा परिपक्व छ, तर लामा विधि अनुसारको कार्यहरू पूजाहरू अगाडि बढाउन खोजिरहेपछि लामा विधि अनुसारकै ज्योतिष पद्धतिमा हामी जानु आवश्यक छ। लामा बौद्ध ज्योतिष अनुसार एक महिनामा 3 दिन दूर पर्छ। त्यो 3 दिन चाहिँ अन्त्येष्टि गर्न मिल्दैन। दूर भनेको कुन कुन एक महिनामा कुन कुन दिनमा पर्छ त भन्दाखेरि मैले यहाँ उल्लेख गरेको छैन, छुट्टिएको छ। शुक्ल अष्टमीको दिनमा दूर पर्छ। कुनै पनि महिनाको शुक्ल अष्टमीको दिनमा दाह संस्कार गर्न मिल्दैन। कृष्ण पक्षको तृतीयाको दिनमा दूर पर्छ। त्रयोदशीको दिनमा दूर पर्छ। यो 3 दिन दूर पर्ने भएको हुँदा अन्त्येष्टि अथवा दाह संस्कार गरेमा अशुभ हुने, परिवारको अन्य सदस्यलाई पनि साथमा तानेर लाने सम्भावना हुने भएको हुँदा यो 3 दिन दाह संस्कार गर्न वर्जित छ। हो, यो विधिहरू नअपनाउँदाखेरि म पोखरा बौद्ध अर्गुङ सदन गुम्बामा बस्ने, दूर परेको दिनमा पनि लामा गुरुहरूले लास तानेको तानी देख्ने, यो गर्दाखेरि हामी धेरै यो कुराहरूलाई समस्या समाधानको लागि हामीले धेरै पटक बैठकहरू बसालेर प्रयास गरिरहेको छ। आज यो विशेष यहाँहरूको सहभागिता भएको यस अवसरमा मैले यो दूर भनेको के हो भन्दाखेरि दूर परेको दिनमा अन्त्येष्टि अथवा दाह संस्कार गर्न मिल्दैन। यदि त्यो दिनमा दाह संस्कार गरिएमा परिवारको अन्य सदस्यहरूको पनि अकालमा मृत्यु हुन सक्ने सम्भावना हुन्छ भनेर बौद्ध सिन्ची ज्योतिषमा उल्लेख गरेको जानकारी गराउन चाहन्छु। मृतकको अन्त्येष्टि गरिने विधि संस्कार विभिन्न ठाउँ अनुसार फरक भए तापनि हिजो आज दाह संस्कार गरी अन्त्येष्टि गर्ने व्यापक भएको हुँदा लामा विधि अनुसार दाह संस्कार गर्दा रोचक अग्नि हवन पूजा गरिन्छ। अग्नि हवन पूजा विधि व्यापक, मध्यम र छोटकारी गरी 3 प्रकारको विधिहरू छन्। अब यो चाहिँ अन्त्येष्टि गर्ने विधि यहाँहरूले युट्युबतिर देख्नुभएको होला। माथि तिब्बतको कुनै ठाउँहरूमा अहिले पनि बितेको पार्थिव शरीर, मृतकको शरीरलाई काटेर चिललाई खुलाउने संस्कार पनि छ, काटेर पानीमा बगाउने संस्कार पनि छ, जमिनमा गाड्ने संस्कार पनि छ, आगोमा जलाउने 4 प्रकारको संस्कारहरू छ। बौद्ध लामा विधि अनुसार अन्त्येष्टि गर्ने संस्कार 4 प्रकारको छ।
पानीमा बगाउने, आगोमा पोल्ने, माटोमा गाड्ने अनि वायुमा उडाउने भनेको चिललाई खुलाउने। यो चार प्रकारको संस्कारहरूमध्ये अन्य संस्कारहरू लोप हुँदै हुँदै गएको पाइन्छ। अहिलेको परिवेशमा दाह संस्कार, आगोमा जलाउने संस्कारको व्यापकता देखिन्छ। अब यो आगोमा जलाउने संस्कार गर्दाखेरि अग्नि पूजा गरिन्छ। अग्नि पूजा गर्ने बेलामा पनि विशेष गरी अग्नि पूजा गर्दाखेरि अन्य धर्म संस्कारको प्रभावले गर्दाखेरि आगो जलाउने बेलामा आगो कसले छुने, आगो कसले दिने, मृतकको छोराले आगो दिने हो या कसले आगो दिने, यो सबै संस्कारको प्रभाव हो। धर्म विधिमा भनेको छ, जो वज्र मास्टर छ, जो ग्रन्थ जुन पूजाको अधिपति गुरु हुनुहुन्छ, गुरुले अग्नि देवताको सङ्कल्प गरेर पुजारी लामालाई हस्तान्तरण गरेपछि लामाले आगो सल्काउने संस्कार विधि उल्लेख गरेको ग्रन्थमा। मृतकको छोराले, छोरीले अथवा आफन्तले आगो दिन मिल्दैन भनेको छ। र त्यसमा यदि लामाले आगो दिन खोज्यो अथवा अरूले आगो दिन खोजे पनि पार्क हेराएर आगो दिने व्यक्ति यो वर्ष उसको ग्रह गति आगोसँग वर्जित छ भने आगो दिन मिल्दैन, फेरि उसको हानि नोक्सानी हुन जान्छ। त्यसमा ख्याल गर्नुपर्ने हुन्छ। अब यो अग्नि पूजा गर्दाखेरि चाहिने पूजा सामग्रीहरू, पूजा विधि पनि व्यापक रूपमा गर्ने अग्नि पूजा 2 घन्टा जतिको समय लाग्छ चिता स्थलमा नै। मध्यम विधि 1 घन्टा जतिको समय लाग्छ। छोट कार्यमा गर्ने हो भने पनि आधा घन्टाभन्दा बढी समय लाग्न सक्छ। र ठाउँ परिवेश अनुसार यो पूजा सामग्रीहरूलाई पनि यो ठाउँ परिवेश अनुसार व्यापक, मध्यम र छोट कार्यको विधिहरूलाई प्रयोग गर्न सकिन्छ। पूजा सामग्री सेतो कपडा 3 मिटर लगभग कपडा चाहिन्छ। अक्षता चामल लगभग 3 किलो, बर पिपलको काठ नभएमा स्याउको काठ, नभएमा चन्दनको काठ भए पनि हुन्छ, नभएमा कुनै फल दिने रुखको काठ भए पनि हुन्छ, नभएमा दुध निस्किने पातमा कुनै दुध निस्किने काठ हुन्छ, त्यस्तो काठ भए पनि हुन्छ। त्यस्तो काठ हाम्रो हातले यसरी जोड्दाखेरि एक मुठी, अनि घिउ 1 किलो एकदम शुद्ध खाने घिउ र खाने तेल लगभग 2 लिटर जति, अनि दुबो घाँस 1 थाल, कुश अमृत कुचो 1 मुठी, अन्नहरूमा धान, गहुँ, जौ, सेतो तिल, केराउ, सरसो एक पाउ, धेरै चढाएमा 1 किलोसम्म पनि चढाउन सकिन्छ। एकदमै छोटकारीमा 1 पाउभन्दा कम्ती पनि चढाउन सकिन्छ। तोर्मा बनाउने पिठो 2 किलो जति, 5 रङको कपडाको टुक्रा 1 थाल, सुपारी र जडीबुटीको परिकारहरू, यसमा 5 आम्ले, हर्र बर्र, ल्वाङ, सुकमेल आदि आदि मिसाउन सकिन्छ। अनि चोखो पानी, अनि त्यो हवन चढाउँदाखेरि प्रयोग गर्ने सामग्रीहरू फरक फरक प्लेटमा सजाएर राख्नुपर्ने हुँदा चिता स्थलमा प्लास्टिकको प्लेट बढी प्रयोग गरिन्छ। हिजोको समयमा भने दुना प्लेट प्रयोग गरिन्थ्यो, दुना टपरीबाट बनाएको। अहिले आजभोलि चाहिँ प्लास्टिकको प्लेट सजिलो हुने भएको हुँदा प्लास्टिकको प्लेट चाहिँ लगभग 15-20 वटा जति प्लास्टिकको प्लेट भएमा फरक पर्दैन। यसरी अग्नि पूजा गरेर अन्त्येष्टि गरिन्छ। अग्नि पूजा गर्नुको कारण के हो भने कुनै पनि मानिस इच्छा पुरा भएर मृत्यु भएको हुँदैन, इच्छा र आकाङ्क्षा बोकेर मृत्यु हुन्छ। उसको रहेको इच्छा आकाङ्क्षालाई परिपूर्ति गराउनको निमित्त, मृत्यु पश्चातको पुनर्जीवन सुसम्पन्न जीवन प्राप्तिको निमित्त अग्नि पूजा गरिन्छ। यो प्रत्येक पूजा वस्तुहरूको आफ्नो आफ्नै अर्थ छ। समयको पाबन्दीले गर्दा मैले यो अर्थहरू यहाँ खुलाउन सकेन, तर यो अर्थहरूको पनि एकदम किन गहुँ चढाउनु पर्यो, दुबो घाँस चढाउनुको फाइदा के छ, अमृतसर कुच्चो चढाउनुको फाइदा के छ, केराउ चढाउनुको फाइदा के छ, घिउ चढाउनुको फाइदा के छ, यो सबैको मिनिङ छ। त्यसपछि स्याक्सुम गुरुङहरूको भाषामा सिमिके भनिन्छ र सबै बुद्धिस्टहरूले स्याक्सुम भनेर भनिन्छ। 3 दिनको भात दिने। मृत्यु भएको 3 दिन 3 रात पश्चात स्याक्सुम पूजा गरिन्छ।
उक्त दिन मृतकको अचेत विज्ञान जाग्ने भएको हुँदा बार्दो देशना अनुसार मृतकलाई सुरसँग भोजन दान गराइन्छ। यो एकदमै महत्त्वपूर्ण विधि हो। मृतकको पार्थिव शरीरलाई विविध कारणवश दाह संस्कार गर्न नसकिए तापनि दिन पुग्यो भने सिमिकै दिने स्याक्सुम पूजा अनिवार्य रूपमा गराउनुपर्छ। यो स्याक्सुम पूजा नगरेसम्म अधिकांश मृतक विज्ञानहरूले आफू मृत्यु भएको जानकारी प्राप्त हुँदैन रहेछ। त्यसकारण मृत्यु भएको 3 दिन 3 रात पश्चात, जस्तै आइतबारको दिनमा बितेको मान्छे आइतबार, सोमबार, मङ्गलबार, बुधबार बिहान स्याक्सुम पूजा भोजन दान दिने। गेवा मूल कार्य। अब यसलाई गेवा भनिन्छ भोट भाषामा, गुरुङहरूले पोए भनिन्छ, गोर्खातिरको गुरुङहरूले बर्खी गर्ने भनिन्छ, माथि माथि बारपक लापरको मान्छेहरूले त्योमा गर्ने भनिन्छ। ठाउँ अनुसार अधिकांश तामाङ समुदाय, शेर्पा समुदायमा गेवा भन्ने शब्दको बढी प्रयोग पाइन्छ। तर गेवा भनेको सबैको साझा भाषा, भोट भाषा हो, भोट भाषा। यो तामाङ भाषा पनि होइन, टिबेटन भाषा पनि होइन, गुरुङ भाषा, हामी सबैको माउ भाषा भोट भाषा हो गेवा भन्ने शब्द चाहिँ। गेवा कार्य पर्दो थेटल अनुसार मृतकको धुन्सिक साप्ताहिक विधि अनुकूल पारी समय, परिवेश र परिस्थिति अनुसार व्यापक, मध्यम र छोटकारी विधिबाट सम्पन्न गरिन्छ। यो अलि इम्पोर्टेन्ट छ। अब गुरुङ समुदाय र तामाङ समुदायमा म धेरै डुल्यो। अलि तल तल स्थलमा बसोबास गर्ने थकाली समुदायमा पनि मैले अलिअलि अनुभव लिएँ। लामा पढाउने मान्छे बितेको 13 दिनमा पितृकार्य गर्ने पनि मैले देखेँ। यो पछिल्लो समयमा अन्य धर्म संस्कारको प्रभाव परेको देखिन्छ। यदि हामी लामा विधि पढाउने हो भने हाम्रो पितृकार्य 13 दिनमा गर्नु हुँदैन। 13 दिनमा गर्दाखेरि तिथि अनुकूल पर्दैन। हुन त बितेको दिनदेखि 49 दिनभित्र जति पूजा विधिहरू पुण्य सञ्चय गर्न सकियो त्यति नै पितृलाई धेरै ठुलो राहत, धेरै ठुलो फाइदा, मद्दत पुग्न जान्छ। त्यो 49 दिनभित्र पनि विशेष तिथि अनुकूल पारेर गरेको पूजा तिथि अनुकूल नपारी गरेको पूजाको प्रभाव फरक पर्दछ। तिथि अनुकूल पार्नु भनेको के हो त भन्दाखेरि आज आइतबारको दिनमा कुनै मान्छे बित्यो भने अर्को आइतबार उसको पहिलो साताको तिथि, दोस्रो आइतबार दोस्रो साताको तिथि, तेस्रो आइतबार तेस्रो साताको तिथि, चौथौँ आइतबार चौथौँ साताको तिथि, पाँचौँ आइतबार पाँचौँ साताको तिथि, छैटौँ आइतबार छैटौँ साताको तिथि, सातौँ आइतबार सातौँ साताको तिथि, सातवटा तिथि हुन्छ। यो हो तिथि गर्ने भनेको। हामी मान्छे बितेपछि अर्घुङ गर्ने दिन हेर्ने, अर्घुङ गर्ने दिन चाहिँ पञ्चाङ्ग ज्योतिषले निर्धारण गर्ने, लामा पढाउने गरेर कुरो नमिलेको त्यहाँ खास चाहिँ। भर्दो थेटोलको देशना अनुसार 7 साताभित्र 7वटा तिथि मध्ये कुनै न कुनै तिथिलाई अनुकूल पारेर पितृकार्य सम्पन्न गर्ने विधि उल्लेख गरेको छ। यसमा कुनै कन्फ्युजन हुने कुरा नै छैन। अहिले हामी सबैले बुझ्नुपर्ने कुरा भर्दो थेटोल भनेको टिबेटन र माथि भेगमा बसोबास गर्ने शेर्पाहरूले मात्रै प्रयोग गर्ने जस्तो पनि छ। अलि तल तल बसोबास गर्ने गुरुङ समुदाय र तामाङ समुदायमा यो प्रभाव। भर्दो थेटोल भगवान बुद्धले सुनाउनु भएको अभिधर्म पिटकको यो जगत सृष्टिको बारेमा सुनाउनु भएको विधि हो। त्यसलाई वज्रगुरु पद्मसम्भवले ठाउँ, परिवेश र परिस्थिति अनुकूल यसलाई देशना गर्नुभयो, यसलाई लिपिमा उतार्नुभयो भर्दो थेटोल ग्रन्थ। र हामी 1400 वर्षदेखि बौद्ध धर्मको प्रभाव परेको देखिन्छ। तर आजसम्म कसैले 3 राते, कसैले 1 राते, कसैले बिहान थालेर बेलुका थरी थरीको पितृकार्य गर्दै गराउँदै आए तापनि पितृकार्य गर्दाखेरि वाचन गर्ने मूल आधारभूत ग्रन्थ के हो त भनेर सोधिहाल्यो भने हामी अकमकिन्छ। फेरि मूल आधारभूत ग्रन्थ भर्दो थेटल हो। मैले अघि भने जस्तै गुरुहरूको आफ्नो गुरु परम्परा अनुसारको इष्टदेवको साधना पद्धति अनुसार फरक फरक पढ्ने ताल, बजाउने ताल, पढ्ने भाका, यज्ञ सजावटहरू फरक हुनु स्वाभाविक हो। तर त्योभन्दा सबैको एउटै मिलन बिन्दु, सबैको सामूहिक आधारभूत के हो भने भर्दो थेटोल ग्रन्थ हो।
सन् 1927मा, 1927मा यो भर्दो थेटोल ग्रन्थलाई बेलायतको अक्सफोर्ड युनिभर्सिटीले अङ्ग्रेजी भाषामा अनुवाद गरेर प्रकाशनमा ल्याइसकेको यो ग्रन्थ चाहिँ The Tibetan Book of the Dead भन्ने शीर्षकमा यो ग्रन्थ प्रकाशन भइसकेपछि यो भर्दो थेटोल ग्रन्थ 360 पत्ता लगभग छ। यसमा बुद्ध दर्शनको ध्यान समाधिसँग जोडेको विषय भएको हुँदा वेस्टर्न कन्ट्रीमा बुद्ध धर्म दर्शन र बौद्ध ध्यानको प्रभाव परेको भर्दो थेटोलको कारणबाट प्रभाव परेको देखिन्छ। त्यसले गर्दा भर्दो थेटोल विषयमा रिसर्च गरेर अनुसन्धान गरेर अध्ययन गर्ने अहिले पनि क्याम्ब्रिजमा, अक्सफोर्डमा, अस्ट्रेलियामा पनि, अमेरिकामा पनि धेरै गोराहरूले भर्दो थेटोलको रिसर्च गरिरहेको छ। नेपालमा पनि टियुमा, लुम्बिनी बौद्ध विश्वविद्यालयबाट धेरैले भर्दो थेटोल विषयमा अध्ययन अनुसन्धान गरेर चाहिँ लेखहरू लेख्ने काम, किताबहरू प्रकाशन गर्ने काम गरिरहेको छ। भने हामी 1400 वर्षदेखि नै लामा पढाउँदै भर्दो थेटोलकै विधिबाट पितृलाई देशना सुनाउँदै आएकोहरूले आजसम्म भर्दो थेटोल सुनेकै छैन रहेछ। अनि हामी झगडा नगरी को झगडा गर्ने? यो भर्दो थेटोल ग्रन्थ अहिले सरल नेपाली भाषामा हाम्रो विद्वान खेन्पो महावंशले प्रकाशन गरेर बजारमा ल्याइसकेको ग्रन्थ हो। यो काठमाडौँमा किन्न पाइन्छ, बौद्ध धर्म बुक सेन्टरमा सरल नेपाली भाषामा अनुवाद गरेर हामी सबैले पढ्न सकिन्छ यो ग्रन्थ। यो ग्रन्थ पढिसकेपछि बल्ल धर्म ग्रन्थको विधि के हो भन्ने कुरा हामीले मोटामोटी ज्ञान हामीले प्राप्त हुन्छ। आधारभूत ग्रन्थ यो हो। यसमा गयो भने हामी सबै एउटै हुन्छ। यसलाई ओझेलमा पारेर संस्कार तिथि रीतितिर गयो भने हामी पाखुरा सुर्केर झगडा सुरु हुन्छ हाम्रो। त्यसै गर्दा आफ्नो संस्कारलाई समेट्ने, तर संस्कारलाई समेटे पनि मूल विधिलाई आँच पुग्ने खालको संस्कारलाई समेट्नु हुँदैन हो। भर्दो थेटोल यो ग्रन्थ। अनि पितृकार्य गर्ने विधि पनि मैले अघि भनेको जस्तै 3 दिन, 2 दिन, 1 दिन, 3 घन्टा एकदम छोटकारीमा पनि गर्ने विधिहरू छ। समय, परिवेश र परिस्थिति अनुकूल हेरेर यो विधिहरू हामीले अपनाउन सकिन्छ। अहिले विश्वभरि रहेको हिन्दू धर्म अवलम्बीहरूले पनि पितृकार्य गर्ने संस्कारलाई छोटकारीमा गर्ने, छिटो उम्काउने भन्ने प्रस्तावहरू आएर अहिले छिटो छरितो पितृकार्य विधिहरू बनाएको छ। हाम्रो पनि अहिले हामी विकसित देशमा बसिरहेका छौँ, बेलायत जस्तो विकसित देशमा समयको पाबन्दी छ। हाम्रो जुजु पुर्खाले गरिआएको हाम्रो पुरानो संस्कार संस्कृतिहरूलाई कतिसम्म बचाउन सकिन्छ त्यो ठुलो चुनौती छ हाम्रो अगाडि। तर हामी समयलाई हामीले ख्यालमा राख्न आवश्यक छ। त्यसकारण समय, युग र परिस्थिति सुहाउँदो तरिकाले हामीले विधिहरूलाई अवलम्बन गर्दै अगाडि बढ्नु नै हामी बुद्धिमानी हुन्छ। समय, परिवेश, परिस्थिति अनुकूलताको परिमार्जन भएन भने पुस्ता हस्तान्तरण भन्ने कुरो सम्भव छैन। हामी बितेर जान्छ जुन दिन हाम्रो धर्म संस्कार पनि हामीले साथमै लगेर जान्छ। त्यसकारण हामी परिमार्जन हुन आवश्यक छ। अब यो तिथि गर्ने सन्दर्भमा म गुरुङ समुदायमा लामा गुरुहरूको सङ्गठन विस्तार गरेर एकरूपता संस्कार बसाल्ने प्रयास गऱ्यौँ। तामाङ समुदायको गुरुहरूको पनि सङ्गठन छ, शेर्पा समुदायको गुरुहरूको पनि सङ्गठन। यो सङ्गठन किन यसरी खोलियो त भन्दाखेरि आफ्नो आफ्नो समुदायमा हिजोदेखि चलिआएको आफ्नो जुजु पुर्खाहरूको संस्कार छ, त्यो संस्कारलाई जोगाउने जिम्मेवार पनि छ। बुद्ध धर्मको दर्शनलाई अनुसरण गर्दाखेरि त्यो दुईटै कुरालाई ब्यालेन्स मिलाएर लैजाँदाखेरि गुरुङ समुदायको संस्कार जोगाउनमा गुरुङ समुदायको गुरुहरूको दायित्व भूमिका हुन्छ। तामाङ समुदायको संस्कार धर्म जोगाउनमा तामाङ समुदायको गुरुहरूको उत्तरदायित्व हुन्छ, भूमिका हुन्छ। त्यस कारणले आफूभित्रको आन्तरिक समस्या समाधानको लागि यसरी समाज सङ्गठनहरू विस्तार गरेको जानकारी गराउन चाहन्छु। र यसमा पहिला पहिला त गुरुङ समुदायको मेरो अनुभव के थियो भने मान्छे बितिसकेपछि अर्घुङ दिने गर्ने दिन हेर्ने, अर्घुङ दिने गर्ने दिन न कोही सिँगारो घ्योबा भनेर एकजना पैँडीले हेर्ने, हिन्दू पञ्चाङ्ग पात्रो पल्टाएर दिन हेर्ने। अनि यो भर्दो थेटोलको ग्रन्थ वाचन नगरी त अर्घुङ कार्य नै सम्पन्न हुँदैन। फेरि त्यो दिन बार नक्षत्र सबै अन्य ज्योतिष शास्त्रको विधि अनुसार हेराएको छ, त्यसले गर्दा मिलेको छैन कुरा त्यहाँनिर। अनि पछि पछि अलिअलि भर्दो थेटोलको प्रभाव अलि बुझ्दै गएपछि होइन 49 दिनभित्र गर्नुपर्छ भन्ने कुरा अलिअलि बुझ्न थाल्यो है।
अब 13 दिनमा मैले अघि भने 13 दिनमा पितृकार्य गर्नु उपयुक्त छैन भन्नुको कारण तिथि अनुकूल नपरेको कारणले उपयुक्त छैन। आज आइतबार बितेको मान्छेको कार्य कहिले गर्ने भने एकदम छोटकारीमा गर्ने हो भने अर्को आइतबारमा उम्काउन सकियो। मध्यम विधि गर्ने हो भने दोस्रो आइतबारमा गर्न सकिन्छ। व्यापक विधिमा गर्ने हो भने प्रत्येक आइतबार आइतबार झाङबर गराउँदै अन्तिम आइतबार सातौं सातौंको आइतबारमा सम्पन्न गराउने विधि छ। यो व्यापक रूपमा गर्ने विधि हो। यसले गर्दा हामीमा मान्छे बितिसकेपछि परिवारलाई जुठो पर्छ, अर्घुङ गरिसकेपछि चोख्याउँछ। यो पनि बौद्ध धर्म संस्कार होइन, अन्य धर्म संस्कारको प्रभाव परेको देखिन्छ। बौद्ध धर्मले त जुठो पर्छ भन्ने कुरालाई स्वीकारेको छैन। जुठो पर्छ चोख्याउनु भन्नुको मतलब के हो भने जुठो पर्छ, फोहोर मैलो भएपछि पो चोख्याउने कुरा आउँछ, फोहोर मैलो भएकै छैन कसरी चोख्याउने? त्यो अन्य धर्म संस्कारको प्रभाव हो। त्यसै गर्दा त्यो बिस्तारै बिस्तारै त्यो संस्कारको विकास बिस्तारै बिस्तारै होला। अहिलेसम्म त हामी सबैको मन मस्तिष्कमा हामी जुठो बोक्नुपर्छ। पितृ कार्य उम्काइसकेपछि चोखाइसकेपछि बल्ल हामी चाहिँ टिका फुकिन्छ, हामी चोखिन्छ भन्ने विश्वास भएको हुँदा 49 दिनसम्म कार्यको जिम्मेवार बोकेर बस्नु असम्भव होला। त्यसकारण छिटो छरितो उम्काउने भन्नेमा सबैको ध्यान आकर्षण होला। दोस्रो हप्ता या तेस्रो हप्तामा समापन गर्ने धेरै विकास, धेरै व्यापक प्रभाव परेको देखिन्छ अहिलेको परिवेशमा। अनि यो तिथि गर्ने सन्दर्भमा पनि लामा गुरुहरूमा धेरै वाद विवाद भयो। गुरुङ समुदाय, तामाङ समुदाय, थकाली समुदायको केही लामा गुरुहरूमा अलिकति अमेल संस्कारको सुरुवात भयो। 7 दिन, 14 दिन, 21 दिन, 28 दिन, 35 दिन, 42 दिन, 49 दिन गर्ने एक थरी लामा निस्कियो। अनि पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता गर्ने एक थरी लामा निस्क्यो। अनि जजमानहरू अन्यलमा पऱ्यो, 49 दिनको कुरा त आयो। 49 दिनभित्रकै तिथि गर्ने कुरामा लामाहरूको अमेल संस्कार हुन थालेपछि जजमानहरू अन्यलमा पर्ने समस्या भयो। फेरि यसलाई पनि हामीले दुई पटक राष्ट्रिय भेला गरेर फेरि पनि यो संस्कारहरू सुधार्दै विश्वमा भएको सर्वमान्य गुरुहरू कुन ट्र्याकमा जाँदैछ। आज आइतबारको दिनमा बितेको मान्छे आज आइतबार एक दिन गन्दैन, भोलि सोमबारमा उसको एक दिन, मङ्गलबार 2 दिन, बुधबार 3 दिन, अनि आइतबार ठ्याक्कै 7 दिन गनिन्छ। त्यसै गर्दा आइतबार बितेको मान्छेको तिथि आइतबार नै गनिन्छ। 7 दिन 14 दिन औँला भाँचेर गन्ने व्यक्तिहरूको आइतबार बितेको मान्छेको तिथि शनिबारको तिथिसम्म एक थरी लामो निस्कियो। फेरि यो भर्दो थेटोल अनुकूल छैन, तिथि अनुकूल परेको छैन। त्यसै गर्दा जुन बारमा बित्यो त्यो बारकै तिथि समेट्न सक्यो भने भर्दो थेटोलसँग पनि मिल्न जान्छ। जति जति भर्दो थेटोलसँग मिल्न जान्छ त्यति नै हामी एकरूपतामा जान सक्छौँ। यो स्पष्ट पार्न चाहन्छु। भर्दो थेटोल धुन्चिक साप्ताहिक पूजा। भर्दो थेटोल अनुसार जुन बारमा मृत्यु भयो 7 हप्तासम्म सोही बार मृतकको धुन्चिक साप्ताहिक तिथि पर्ने भएको हुँदा उक्त धुन्चिक दिनहरूमा मृतकलाई असाध्यै दुःख पीडा हुने भएकोले मृतकको लागि पूजापाठ गरी पुण्य सञ्चय गरेमा अत्यन्तै लाभदायक हुनेछ। साप्ताहिक तिथि जुन बारमा मृत्यु भयो सोही बारलाई उसको तुन्चिक पर्दछ। जस्तै आइतबार बितेको मृतकको तिथि आइतबार नै कायम गरिन्छ। सातवटै आइतबार उसको तुन्चिक तिथि पर्ने भएको हुँदा कार्य गर्दा अनिवार्य तुन्चिक तिथि अनुकूल पारेर गर्नु पर्दछ। लामा बौद्ध विधि अनुसार पितृकार्य विभिन्न जातीय र क्षेत्रीय संस्कारलाई समावेश गरी फरक फरक शैलीमा गरिएको पाइन्छ। लामा बौद्ध ग्रन्थमा पितृकार्य गर्दा क्रिय बस्ने, नुन तेल बार्ने, कपाल काट्ने, जुठो बोक्ने इत्यादि कतै उल्लेख भएको पाइँदैन। बौद्ध मार्गीहरूले क्रिय बस्नुको सट्टामा सके 7 सातासम्म, नसके पनि 3 सातासम्म पञ्चशील या अष्टशीलको नियम पालना गरी मृतकको लागि पुण्य सञ्चय गरेमा अपार पुण्य लाभ हुनेछ। बौद्ध मार्गीहरूले पितृको लागि क्रिय बस्ने संस्कार छ कि छैन भन्ने प्रसङ्गमा भारतवर्षमा बुद्धको शिष्यहरूको बीचमा धेरै ठुलो वाद विवाद भएको थियो। अनि त्यसमा पितृको मोक्ष मुक्तिको निमित्त चोखो निदो भएर बस्ने, चोखो निष्ठ भएर बस्ने यो वैदिक सनातन हिन्दू धर्म परम्परा। अनि शरीर चोखो भन्दा पनि बुद्धले प्रतिपादन गरेको शीलको आधारमा चित्त शुद्ध बनाएर बस्ने बुद्ध धर्म दर्शनको सिद्धान्त। यो सिद्धान्त यो फरक फरक प्रकारको परम्पराहरू छ। हामी लामा विधिबाट पितृकार्य गराउने हामी जति पनि बौद्ध अनुयायीहरू हुनुहुन्छ, हामीले लामा पढाउँदै गर्दाखेरि लामाको विधि अनुसारको लामाले पढाएको विधिलाई आँच नपुग्ने खालको संस्कार क्रियाकलाप त कहीँ कतै हामीले गरेको छ कि छैन, यसमा पनि हामीले ध्यान दिनु आवश्यक छ। र लामा गुरुहरूलाई तिमीले गरेको पितृ कार्यमा कपाल काट्ने नकाट्ने, नुन तेल खुर्काउने, नुन तेल बार्ने, यो कुरा त हामीले म भर्खर लामा पढ्नेबाटै सुन्दै आएको कुरा हो, तर समस्याको समाधान भएको पाइँदैन। बौद्ध धर्म विधि अनुसार गरिने संस्कार पनि होइन र मौलिक संस्कार पनि भएको जस्तो मलाई लाग्दैन। त्यसै गर्दा बौद्ध धर्मावलम्बीहरूले पितृ कार्यमा बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशील, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचारी नगर्नु, झुटो नबोल्नु, मादक पदार्थ सेवन नगर्नु, यो पञ्चशीलको शिक्षामाथि उच्च स्थानमा नबस्नु, रमाइलो उताउलो फितौलो नगर्नु, मनोरञ्जन नगर्नु अनि महँगो महँगो गर्भगहना नलगाउनु भनेको छ। यो 8वटा जोडेर अष्टशील हुन्छ। यो अष्टशीलको शिक्षालाई, नियमलाई आफ्नो कार्य गेवा अवधिभित्र पालना गर्न सकेमा त्यो पुण्य अत्यन्तै प्रभावकारी भएर जानेछ। बौद्ध धर्मावलम्बीहरूले गर्ने मृत्यु संस्कारको विषयमा मोटामोटी मैले यहाँ प्रस्तुत गरेँ। अब आज विशेष गरी बुद्धिस्ट कुम्भ रेडिङ युकेको आयोजनामा यो मेरो पहिलो पटक बेलायतमा व्यापक रूपमा मैले प्रस्तुत गर्ने यो अवसर पायो। आयोजक समितिलाई हार्दिक कृतज्ञताका साथ आभार प्रकट गर्न चाहन्छु र हामी सबै शान्तिप्रेमी, हामी सबै धर्मप्रेमी, हामी सबै आफ्नो जीवनलाई सरल, सहज र शान्तिपूर्वक जीवन जिउन चाहने, जीवनलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने सन्दर्भमा भगवान बुद्धले प्रतिपादन गर्नुभएको शील, समाधि र प्रज्ञाको शिक्षालाई यथाशक्य जीवनमा अनुसरण गर्दै गर्दै जीवन सार्थक बनाउनेतर्फ हामीले ध्यान दिउँ। यो पूजापाठ कर्मकाण्ड सीमित नभई यसलाई जीवन पद्धतिको रूपमा अनुसरण गर्ने प्रयास गरौँ। 1400 वर्षदेखि नै लामा विधिको प्रभाव पर्दै आएको जनजातिहरू अहिलेसम्म आइपुग्दा पनि बुद्ध धर्मको दर्शनको प्रभाव भएको देखि परेको जस्तो लाग्दैन। हिजो अस्ति मात्रै बुद्ध दर्शन शिक्षाहरू पढेर कैयौँ बौद्ध धर्मको ध्यानहरू, साधनाहरू सम्पन्न गरिसकेको यहाँको गोराहरूलाई देख्दाखेरि अचम्म लागेर आउँछ हामीलाई। भविष्यमा आउने हाम्रो भावी सन्ततिहरूलाई हामीले यो धर्म, यो विधि, यो पद्धति समय, परिवेश, परिस्थिति अनुकूलता हामीले हस्तान्तरण गर्दै लैजानु हामी प्रत्येक अभिभावकको उत्तरदायित्व हुन जान्छ। र यस विधि पद्धतिलाई, बुद्ध धर्मको विधिलाई मैले अघि सुरुमा पनि प्रस्तुत गरेको थिएँ। कुनै आफ्नो समुदाय, आफ्नो जातको संस्कार रीतिथितिसँग जोडेर मैले व्याख्या गरेको छैन। यसलाई यही जन्म मृत्यु संस्कारको विधिलाई बौद्ध धर्मको विधि गुरुङहरूको संस्कारसँग जोडेर, बौद्ध धर्मको विधि तामाङहरूको संस्कारसँग जोडेर, बौद्ध धर्मको विधि शेर्पा समुदायको संस्कारसँग जोडेर व्याख्या गर्ने पद्धतिहरू फरक फरक रहेको पाइन्छ। आफ्नो समुदायको संस्कारले जोड्दाखेरि अलिअलि शैलीहरू फरक फरक देख्नु स्वाभाविक हो। यसले गर्दा फेरि भविष्यमा तामाङ समुदायको गुरुहरूबाट बौद्ध धर्मको दर्शन विधि र आफ्नो समुदायको संस्कार जोडेर व्याख्या गर्ने काम गर्नुहुन्छ। गुरुङ समुदायको धर्मगुरुहरूबाट बुद्ध दर्शनको विधि, दर्शन र आफ्नो समुदायको संस्कारलाई जोडेर व्याख्या गरेर अवलम्बन गर्दै जानुपर्ने देखिन्छ। यी विषयहरू भविष्यमा जोड्दै जाने प्रयास प्रयत्न गर्दै आज यो विशेष अवसर दिनुभएकोमा आयोजक परिवारलाई हार्दिक आभार प्रकट गर्दै अब निकै लामो समयसम्म अत्यन्तै सहनशीलताको साथ यो मेरो प्रस्तुतहरूलाई श्रवण गरिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूलाई पनि हार्दिक साधुवाद दिन चाहन्छु।
र यो कार्यक्रममा तपाईहरूलाई आफ्नो मनमा लागेको जिज्ञासाहरू केही समय पश्चात राख्न सक्नुहुनेछ। आफ्नो जिज्ञासाहरू राख्ने क्रममा एकजना व्यक्तिले राखिसक्नु भएको जिज्ञासालाई अर्को पटक नदोहोऱ्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि जिज्ञासा राख्ने क्रममा विषय वस्तुमा आधारित जिज्ञासा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिज्ञासा राख्ने क्रममा धेरै भूमिका नबानिकन आफूले राख्न खोजेको कुरालाई सबैले बुझ्ने तरिकाले भनिदिनको लागि पनि म अनुरोध गर्दै अहिले मेरो प्रस्तुतिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम।